पहाडको उचाइले तपाईलाई कहिले अगाडि बढ्नबाट रोक्दैन, तपाईको जुत्तामा भएको ढुङ्गा अनि काँडाले रोक्ने हो। निकालेर फालिदिनुहोस् त्यसलाई र जीवनमा अघि बढ्नुहोस्। जिन्दगीमा राम्रो मान्छेको खोजी नगर्नुहोस्, बरु आफू राम्रो बन्नुहोस्। थाहा छ, हामी कैयौँ पटक कैयौँ पटक हाम्रो अगाडि भएको कुरा जसले हामीलाई जीवनमा सफल बनाउन सक्छ, यस्तो कुरालाई देख्नै सक्दैनौँ, बुझ्नै सक्दैनौँ। हामी सोच्छौँ कि मेरो जीवन त दुःखले भरिएको छ, म यसरी नै बाँच्नुपर्छ। तर हामी हाम्रो आँखा अगाडि भएको कुरालाई पनि देख्नै सक्दैनौँ, त्यसको सदुपयोग गर्न सक्दैनौँ र जे छ त्यसमा चित्त बुझाउन खोज्छौँ। र कहिलेकाहीँ जीवनमा कोही अरू आएर हामीलाई जीवन बाँच्ने तरिका सिकाएर जान्छ। मैले एउटा कथा सुनेको थिएँ, म सुनाउँछु तपाईँहरूलाई। एक समयको कुरा हो, एक गुरु आफ्नो चेलालाई लिएर सहर जाँदै थिए। उनीहरू हिँडिरहेका थिए। जाँदा जाँदै बाटोमै रात पर्यो र गुरु चेलाले सोचे कि आज हामी कतै यतै बसौँ र उनीहरू हिँडिरहे। उनीहरूले एउटा सानो घर देखे। ठुलो खाली खेतको छेउमा एउटा सानो घर थियो। उनीहरू त्यहाँ गए र पानी पिउनको लागि मागे र बसे। गुरु चेला दुवैको मनमा प्रश्न खेलिरहेको थियो र गुरुले सोधे, के त्यो खेत तपाईँको हो? उसले भन्यो, हो, मेरो हो। फेरि गुरुले सोधे, परिवारमा को को हुनुहुन्छ त? उसले भन्यो, मेरो पत्नी, छोरा, आमा, हामी चारजना छौँ। गुरु चेला दुवैजनाको मनमा प्रश्न खेलिरहेको थियो। उनीहरूले सोधे, त्यो खेत जुन छ त्यो त खाली छ, फेरि आफ्नो जीविका कसरी चलाउनुहुन्छ? त्यस व्यक्तिले भन्यो, एउटा भैँसी छ, धेरै दुध दिन्छ, त्यसलाई बेच्छौँ अनि घर खर्च निस्किन्छ। गुरु चेलाले भने, हामी आज यहीँ बस्छौँ, हामीलाई बास दिनुहोस्, हामी टाढा जानु छ, रात परिसक्यो, भोलि बिहानै हामी यहाँबाट जान्छौँ। व्यक्तिले हुन्छ भन्यो। राति जब यी दुईजना सुतिरहेका थिए, गुरुको निन्द्रा खुल्यो र आफ्नो चेलालाई उठाएर भने, उठ र त्यो भैँसीलाई लिएर आऊ, लिएर जानुपर्छ। चेला डरायो अनि भन्यो, गुरु, तपाईँले मलाई सिकाउनु भएको थियो, भन्नुभएको थियो कि चोरी गर्नु नराम्रो हो र आज मलाई तपाईँ यति ठुलो पाप गर्न लगाउँदै हुनुहुन्छ। गुरुले भने, मैले जे भनिरहेको छु त्यो गर। गुरुको कुरा चेलाले मान्नै पर्यो। त्यो भैँसीलाई खोले र लिएर गए। राति जङ्गलको बीचमा लगेर छाडी पनि दिए। भोलिपल्ट उनीहरू सहर पुगे। गुरु आफ्नो काममा लागे, चेला पनि आफ्नो काममा व्यस्त भयो। धेरै वर्ष बित्यो, तर चेलाको मनमा एउटा दोष बसिरह्यो कि मेरो गुरुले मलाई यति ठुलो पाप गर्न किन लगाउनु भयो। एक व्यक्ति जो आफ्नो जिन्दगी भैँसी पालेर बाँचिरहेको थियो, उसको बाँच्ने आधार ऊदेखि चोरियो। ऊ मनमा दोष दिएर बाँचिरह्यो। ऊ ठुलो धनी व्यक्ति बन्यो। उसले सोच्यो, अब यो पैसाको सदुपयोग गरौँ, त्यस व्यक्तिको मद्दत गरौँ। ऊ फेरि वर्षौँपछि त्यो ठाउँमा पुग्यो, तर उसले त्यो ठाउँ फरक जस्तो लाग्यो। उसले देख्यो ठुलो बगैँचा, ठुलो घर, चारैतिर खेतीबाली लागिरहेको छ। उसले सोच्यो, सायद मैले खोजी गरेको व्यक्ति त यहाँबाट गयो होला, उसको जीवन त बर्बाद नै भयो होला। उसले त्यहाँभित्र गयो र देख्यो कि पहिलाकै व्यक्ति त्यहाँ बसिरहेको थियो। उसलाई आश्चर्य लाग्यो। उसले त्यस व्यक्तिलाई सोध्यो, यस्तो अचम्म कसरी भयो? उसले भन्यो, जुन दिन तपाईँ आउनुभएको थियो गुरुको साथमा, मेरो नराम्रो भाग्य, त्यही दिन मेरो भैँसी चोरी भयो। चोरी भएपछि हामीले सोच्यौँ हामी त बर्बादै भयौँ। त्यसपछि मैले दाउरा चिरेर बेच्न थालेँ। फेरि मैले सोचे यसरी त जीवन चल्दैन। फेरि मैले पैसा जम्मा गरेँ, केही खेती गर्न थालेँ, बाली लगाएँ, बिस्तारै त्यसलाई बेच्यौँ, हाम्रो कमाइ बढ्न थाल्यो। फेरि हामीले भैँसी किन्यौँ, घर बनायौँ, त्यहाँबाट हाम्रो जीवनै बदलियो। यदि त्यो रात हाम्रो भैँसी चोरी नभएको भए हामी त्यसरी नै बाँचिरहेका हुन्थ्यौँ जसरी पहिले बाँचिरहेका थियौँ। चेलाले कुरा बुझिहाल्यो।
कि गुरुले किन भैँसी चोर्न लगाएका थिए भनेर। हो, कयौं पटक हामी त्यही जीवन बाँचिरहन्छौँ र सोच्छौँ हामी जीवनमा केही गर्न सक्दैनौँ, त्यहाँभन्दा अगाडि बढ्नै सक्दैनौँ। तर सबैमा त्यो खासियत हुन्छ जुन अरूमा हुँदैन। थाहा छ, पर्खेर बस्नेहरूले त्यति मात्र पाउँछन् जति कोसिस गर्नेहरूले छाडेर गएका हुन्छन्। एक जमानामा मान्छेहरू जातले ठुला हुन्थे, बिस्तारै मान्छेहरू धनले ठुला हुन थाले। आशा छ एक दिन एक दिन मनले पनि ठुला हुनेछन्। त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला। र यो भिडियो मन परेको छ भने, यो कथा मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।